फेरि भारी छ कि यो 2.5-3 किलोको होला यही, त्यो चार्जर छ फेरि त्यस्तै गरौँ झ्याउँदै झ्याउँदै। ल अब मैले भन्न खोजेको कुरा के भने यहाँ स्केल 1:500 दिएको छ है। यसमा आउने डेटाहरू भनेको सिट नम्बर यहाँ दिएको छ, मुनि पनि दिन्छ होला सिट नम्बर। सिट नम्बर कहीँ छ त, हुनसक्छ है, तल दिन पनि सक्छ, किताब नम्बर थाहा भइहाल्यो होइन। त्यसपछि गएर मिलन लामा, अब तपाईँ पनि मिलन, यहाँ मिलन नै रहेछ होइन। उनीहरूको खास जग्गा चाहिँ यो थियो, यहाँबाट यो बौद्धमा भएको जग्गा झन्डै 2 रोपनी जस्तो 1:500 को स्केलमा।
ए
यो चाहिँ के गरेर ल्याउने त, फोटो खिच्ने हो मोबाइलबाट? होइन, त्यहाँबाट होइन, स्क्यान गर्नुपर्छ।
होइन,
स्क्यान गर्नु पऱ्यो। A3 साइजको पेपर छ भने A3 साइजबाट स्क्यान गर्नु, A1 को छ भने A1 को स्क्यान गर्नु। अब A4 को छ भने A4 को स्क्यान गर्नु। A4 को सानसानो प्रिन्टरबाट पनि स्क्यान भइहाल्छ। स्क्यान गरेर के हुन्छ त, स्क्यान गरेपछि यसरी नक्सा आउँछ। जब यसरी आउँछ यो 1:1 मा ल्याउँछ उसले, जत्रो छ पेपर त्यत्रो ल्याउँछ। फाइदा के कुरा हो भने फोटो खिच्दाखेरि जत्रो छ त्यस्तो हुँदैन, यो कुन साइजको हुन्छ, एक्चुअलमा कुन साइजको हुन्छ, त्यही भएर फोटो खिचेर गर्ने चाहिँ होइन है।
हुँदैन।
क्याम स्क्यानरबाट हुन्छ कि केबाट हुन्छ भनेर सोधिरहेको हुन्छ, के पनि हुँदैन, फोटो खिचेर चाहिँ हुँदैन। कि एउटा न एउटा डाइमेन्सन थाहा छ भने डाइमेन्सन एलाइन गरेर मिलाउनु मिल्छ, स्केल अप डाउन गरेर हिजो हामीले गरेको थियौँ नि, हो त्यस्तै गरेर मिलाउनु मिल्छ, नभए मिल्दैन।
हजुर
अब के गर्यो हामीसँग दुईवटा वे हुन्छ यसमा। एउटा पिडिएफ छ भने चाहिँ पिडिएफलाई एट्याच गर्ने, जुन कि एट्याच भनेर शब्द छ, पिडिएफ इम्पोर्ट भन्ने पनि छ है, यहाँबाट डिरेक्टली ल्याउनु मिल्छ। एउटा वे त्यो पिडिएफ छ भने। यदि पिक्चर छ भने के गर्ने त होइन, पिक्चर छ भने यो त पिक्चर जस्तो छ, तपाईँले फर्मेट हेर्नुभयो भने होइन, यो केमा रहेछ, जेपिग होइन, जेपिजी हो नि, जेपिजी फाइल।
हजुर
त्यही भएर यसलाई के गर्नुहुन्छ, कपी गर्नुहुन्छ, कन्ट्रोल सी, यहाँ लानुहुन्छ कन्ट्रोल भी। यो स्पेसिफाई इन्सर्सन पोइन्ट भन्दा क्लिक गर्यो, गरिसकेपछि स्केल सोध्छ। हामीले भर्खर हेरेको स्केल कति थियो, 500 थियो नि, इन्टर गर्यो।
500।
रोटेसन एङ्गल खोज्दैछ 0, किनकि 90 डिग्री भनेको उत्तरमा बस्यो नि त होइन।
हजुर
पछि यो डिरेक्सनले के भन्यो, यहाँ डिरेक्सन कतै देखाएको पनि हुनसक्छ, खै यहाँ देखिएन, नभए यता कतै देखिन्छ है, देख्नलाई चाहिँ सानो सुइरो जस्तो देखिएर हुन्छ। अदरवाइज अब यदि त्यो डिरेक्सन दिएन भने पनि यो जे होस् सबै नर्थ फर्केरै प्लट भएको हुन्छ। अब तपाईँले यो जग्गाको एरिया निकाल्नु पऱ्यो भने के गर्नुहुन्छ, पिएल इन्टर गर्नुहुन्छ। सुरुवात तपाईँले यतै कतैतिरबाट गर्नुहुन्छ है। हाम्रो बाउन्ड्री वाल यही हो, त्यही भएर यसरी यसरी हुँदा हुँदा यसरी त्यो हुँदा हुँदा यहाँनिर कतासम्म जान मिल्छ त्यहाँसम्म, अझ अलिक पर्फेक्टली जानु छ भने अलिकति क्लोजली नै गरे हुन्छ। यहाँबाट हुँदै यहाँ हुँदै यहाँसम्म, त्यहाँबाट हुँदै पारी रोडमै गइएछ, तर पारी रोड जानु पर्दैन, यो बाटो हो, यहाँ आइयो, त्यसपछि यहाँ आइयो, त्यसपछि यहाँ गइयो, त्यसपछि यहाँ गइयो, यहाँ गइयो, त्यसपछि यहाँ गइयो। हेर्नुहोस् त, that's your land area. अब तपाईँले यसलाई कपी गरेर बाहिर ल्याउनुहुन्छ, यो हो नि जग्गा। डबल ए इन्टर गर्नु, एरिया निकाल्नु छ भने ओ इन्टर गर्नु अब्जेक्टको लागि। तल हेर्नु त 10,819 स्क्वायर मिटर, त्यो एरियाकै सर्टकट की त हो।
डबल इन्टु पनि हुन्छ सर। मैले चाहिँ एलआई गर्थेँ।
यसलाई गर्थ्यो, ठिक छ, यसलाई सेलेक्ट अब्जेक्ट
हजुर त्यसपछि आउँछ आउँदैन एकचोटि हेर्नुहोस् त, त्यसपछि आउँदैन। मैले प्रायः त्यहीबाट गरेको थिएँ।
आउँदैन है, लिस्ट गरे पनि हुन्छ। डबल ए इन्टर, यो एरिया नै हो है। सेलेक्ट अब्जेक्ट भन्छ, अब्जेक्ट यहाँ छ नि त, ओ इन्टर। यो बाउन्ड्री छ भने यस्तो भयो, बाउन्ड्री छैन भने चाहिँ तपाईँले यसरी क्लिक गर्दै गर्दै हुन्छ नि, यसरी पनि एरिया पत्ता लगाउन मिल्छ, एरिया आइहाल्छ, बुझिन्छ नि।
हजुर
अब यसलाई प्लट गरेर प्लानिङ गर्ने हो। यो पर्फेक्टली नर्थमा हुन्छ त यसरी प्लानिङ गर्न, बाङ्गो टेढो प्लानिङ गर्न सकिन्छ, त्यो पनि त गाह्रो छ नि, हो कि भन्नु त।
हजुर
त्यही भएर एङ्गल चेक गर्नु, एङ्गल चेक गरेर एङ्गल सुधार्न मिल्छ। के भन्दाखेरि डिएएन एङ्गल होइन, यहाँदेखि यहाँ हेर्नु भने एङ्गल कति छ, 35 डिग्री छ। 35 डिग्री उता रोटेट गऱ्यो भने पनि हुन त केही हुने रहेछ, 37 डिग्री छ होइन। तपाईँले यहाँबाट आरओ इन्टर गरेर, ए गल्ती ठाउँमा क्लिक भइहाल्यो, कति डिग्री भन्दा 35 डिग्री। यो यता आयो, अझै 100% ढल्केन भनौँ होइन।
उम्,
अब यो गर्दा यसरी नै गर्ने हो, आरओ इन्टर 35 डिग्री गरेर हेर्नु, 37 डिग्री गरेर हेर्नु, 37 गर्दा तल गयो, 35 गर्दा अलिक माथि आयो। त्यो केही त केही एरर त होला होइन।
उम्,
हेलो, गुड मर्निङ, के छ हालखबर? ल रेडी हुनुहुन्छ? कोटेश्वर चोकमा गएर बस्नु ल, म थाप्थली आइसकेँ, म यहाँबाट पठाउ गरेर आउँछु। ल जान चाहिँ इन्ड्राइभमा गइन्छ, पठाउ भन्ने शब्द चाहिँ चर्चित भएछ होइन। पहिला टुटल भन्थे, मैले प्रयोग गरेको थिइनँ, अहिले दुई चारचोटि प्रयोग गरेँ।
अँ, ए,
हिजो पनि यहाँबाट ठ्याक्क जाँदाखेरि पशुपति गाडीमा गएको थिएँ, गाडीमा गयो, अब त्यहाँबाट फेरि गाडी लिएर आउनलाई नयाँ मान्छे आउनु पनि पार्किङ कहीँ हुँदैन त्यहाँ, बिजोग कहाँ जान्थ्यो, बरु पठाउ चढेर आउँछ नि आइयो।
अँ, त्यही त।
त्यस्तै त्यस्तै गाडी हिँडेर लिएर हिँड्नु त बर्बाद दिए। यी 37 यो रोटेट गरेर एउटा ठाउँमा मिलाउनु पर्छ। मिलाएर अब जस्तो त्योबाट प्लानिङ गर्ने,
सपोज त्यो हामीले प्लान गर्दाखेरि
तपाईँले यो यहाँ मिलाउने कि उता मिलाउने भन्ने हुन्छ। रोटेट गरेर पनि केही ट्रायल गर्न मिल्छ। अर्थ चाहिँ अफ गर्नु, यसको ट्र्याकमा यता आइयो भने त अब्जेक्ट ट्र्याक त अनै छ त है।
उम्,
हेर्नु त यतिसम्म 90 डिग्री मेन्टेन हुने रहेछ यो हुन चाहिँ। तर यो गर्दा तपाईँको जग्गा त संसार जान्छ, जाँदैन त।
उम्, उम्,
यता गयो, कहाँ छ बाँकी बटममा।
उताबाट रोटेट गर्न मिल्दैन, उताबाट लामो त्यतैबाट लाग्यो भने अलिक ठिकै छ।
यसरी हुँदैन होइन, अघितिर जस्तो सुताउनु पऱ्यो होइन। आरओ इन्टर गर्दै कति डिग्री रे 35 डिग्रीको एङ्गलमा सुताइदिनु पर्यो। यो भयो भने धेरै एरिया बच्यो।
हजुर हो।
त्यसरी चाहिँ मिलाउनु पर्छ। अब तपाईँ यो छोडिदिनुहोस्, बटममा मिलाउँदाखेरि अलिअलि बाङ्गो त होला, तर यो फेस र यो फेस सम्भवतः यत्रो जग्गा, अब यता पनि रोड यता पनि रोड, यो प्लानिङ गर्दाखेरि हेर्नु यो पनि ठुलो रोड हो, यता पनि रोड हो यो है। अनि त्यो रोड भएको कारणले दुवैतिर तपाईँले विचार गरेर काम गर्नुपर्ने भयो। अब प्लानिङ चाहिँ यहाँ सुरुवात हुन्छ, यो बुझिहाल्यो होला है। अब अटोक्याडमा तपाईँहरूले अब गर्नुपर्ने टास्कहरू,
भनेपछि म एउटा कुरा सोध्छु, यो हाम्रो चाहिँ प्रायः हाम्रो यो स्क्यान नै गर्नुहुन्छ होइन, त्यहीँबाट पठाउँछ।
हजुर
उनीहरूले जुन मोबाइलबाट पठाउँछ तपाईँले कुरा गर्नुभयो नि, यो चाहिँ मिल्दैन है, स्केल मिल्दैन।
मिल्दैन, त्यो मिल्दैन मिल्दैन,
उताबाट स्क्यानबाट गरेको भयो भने चाहिँ यति जेपिजी अथवा पिडिएफमा जुन भयो भने मिल्छ।
मिल्छ।
गर्ने तरिका तपाईँले पिडिएफ बनाएर गएपछि यहाँ जाने, जेपिजीको कपी गरेर के भन्छ यो
पिडिएफ पनि कपी गरेर ल्याउनु मिल्छ पिडिएफको पनि, तर यहाँबाट गए नै हुन्छ। यो पिडिएफ इम्पोर्ट
इन्सर्टमा जानुपर्छ होइन पहिला।
इन्सर्ट, त्यहाँ गइएन भने डाइरेक्ट पिडिएफ छ भने कहिलेकाहीँ जग्गा पिडिएफमा नि त हुनसक्छ नि त होइन, कन्ट्रोल सी गरेर ल्याउनु पनि मिल्छ।
हजुर,
जस्तै के छ र यो पिडिएफ होइन, यो
पिडिएफको त हामीले एकचोटि जिपिजी गरेपछि मात्रै गर्ने गरेको थियौँ त्यो गुगलमा गएर पिडिएफ टु जिपिजी लभ भन्ने त्यही गएर कन्भर्ट गर्नुपर्ने थियो।
कन्ट्रोल सी ए
यहाँ चाहिँ तपाईँले एकैचोटि गर्नुभयो भने
कन्भर्ट गर्नु पर्दैन, ए पिडिएफ पनि ल्याउनु मिल्छ।
पर्दैन है।
पेज नम्बर भनेको चाहिँ एउटै हो, इन्सर्सन पोइन्ट यतातिर कत्रो हाल्ने भन्ने कुरा छैन, 96 को स्केलमा हाल्ने,
5 होइन।
रोटेसन एङ्गल 0। यो आयो नि त ड्रइङ, यो 96 को स्केलवाला हो नि यो, हामीले अस्ति बनाएको।
उम्,
अब यस्तो भयो भने यो साइड प्लान त प्लट गरिरहनु परेन नि त, पिएल इन्टर गर्ने सार्नु पऱ्यो भने कति त सहज हुन्छ नि त। यो यतिसम्म हुन्छ है, पर्खिनुहोस् है, कता गयो, यहाँ पोइन्ट पोइन्टै दिन्छ कि, ए सजिलो भयो नि त,
हामीलाई चाहिएको यति।
सहज पो बनाइदिन्छ नि, जग्गा त आयो त नि, यति के गरेको छैन होइन। अब प्लान सान पनि त्यस्तै हो, फेरि कन्भर्ट पनि गर्न मिल्छ। तर अब मैले के पाएँ भन्दाखेरि कन्भर्जन चाहिँ त्यही हो। पहिलो काम बिल्डिङ बाइलज र नर्म्स, दोस्रोमा वास्तुशास्त्र एन्ड थ्योरी अफ रिलेटिभिटी, यो कस्तो कुराहरू हो दुईटा मध्येमा एउटा भन्ने कुराहरू तपाईँलाई अलिकति बुझ्नुपर्नेछ। वास्तु भनेको चाहिँ तपाईँलाई पुरानो पुरानो अब सन्तहरू, गुरुहरू, त्यसपछि अब तपाईँहरूले सुन्नै भएको छ ऋषिमुनि, अनि तपाईँको यो ध्यान गर्ने मान्छेहरू, उनीहरूबाट जस्तो लेख्दै लेख्दै थप्दै थप्दै अब यो आएको हो होइन। अब यो कस्तो कुरा हो भन्दा यो आत्मज्ञानबाट आएको कुराहरू थियो र कति कुराहरू सायद बोधबाट लेखियो। बोध भनेको फेरि सबैभन्दा ठुलो डेप्थ हो होइन, अन्डरस्ट्यान्डिङ भन्छ नि, तर अन्डरस्ट्यान्डिङ भन्दा अलिक सानो सुनिन्छ, बोधभन्दा धेरै ठुलो सुनिन्छ है, किनकि अन्डरस्ट्यान्डिङको डेप्थ निकै हाई हुन्छ यस्तोमा। वास्तु तपाईँहरूले प्रयोग गर्नै पर्छ भन्ने रिजन किन आयो भन्दा तपाईँहरूले एरियालाई हेर्ने हो, तपाईँको एरियाले के चाहन्छ, तपाईँले डिजाइन गर्ने एरियाले के चाहन्छ। सो त्यसले गर्दाखेरि वास्तु तपाईँले हेर्नुपर्ने हो। अब के यो सत्य हो? वास्तु भनेको चाहिँ खास के हो त? तपाईँको नेचुरल इनर्जी अहिलेको लागि भन्दा यसबाट बुझ्दाखेरि, हाम्रो साइन्टिफिकल भाषाबाट बुझ्दाखेरि नेचुरल इनर्जीसँग रिलेट गरेर त्यो रुललाई लागू गराउनु खोज्या हो। जुन नेचर हुन्छ नि, तपाईँले जस्तो नेचरको कुरा गर्यो यहाँनिर पृथ्वीसँग दाँच्छु म अहिले एकछिनमा है, बिस्तारै ब्याक टु ब्याक त्यसरी अगाडि आउँछु। ल गुड मर्निङ, आउनु आउनु। त्यही भएर वास्तुको कुरा गर्दाखेरि सबै totally related to natural energy. Natural energy भनेको पृथ्वीको इनर्जी, ब्रह्माण्डको इनर्जी है, अब घामको इनर्जी, आफ्नो पनि इनर्जी, सबैसँग रिलेट गर्छ क्या यसमा। अब यो के लागू गर्नुपर्ने कुरा हो? उनीहरूको इनर्जीसँग एलाइन गरेन भने के कामै हुँदैन? एलाइन गरेन भने धेरै डिस्टर्बेन्स आउँछ। अब के विश्वास गर्ने त त्यसलाई? कसरी विश्वास गर्ने त वास्तुलाई? अब यो 21औं शताब्दीमा आएर पनि यो कुरालाई विश्वास गर्न सकिन्छ र के त्यो सत्य हो भन्ने कुराहरूको अलिकति म डिस्कसन गर्न चाहेको हो। र यो दुइटै सँगै राख्नुको कारण चाहिँ यो भेरिफाई भइसकेको, यसलाई मान्छेले पत्याउँछ र यो चाहिँ कतिले पत्याउँछ कतिले पत्याउँदैन, विश्वास गर्ने र नगर्ने कुराहरू छ। यदि तपाईँहरूले स्पिरिचुअल थ्योरी भन्छ, अब यसलाई आध्यात्मवाद भन्दा पनि हुन्छ, आध्यात्मिक ज्ञान भन्दा पनि हुन्छ, स्पिरिचुअल नलेज यदि तपाईँसँग स्पष्ट रूपमा छ भने तपाईँलाई वास्तुप्रति विश्वास लाग्छ है। अब यो कति हदसम्म सत्य छ भन्ने कुराहरू पनि म डिस्कसन गर्न चाहेँ। पहिलो कुरा हाम्रो साइन्टिफिकसँगै जोडिन चाहेँ। कहाँबाट सुरु गरौँ भन्दाखेरि तपाईँको पृथ्वीको इनर्जीसँग सुरुवात गरौँ। स्पिड, भेलोसिटी अफ अर्थ, अर्थात् सर्फेसमा कति इनर्जी हुन्छ भन्ने कुराहरू तपाईँले बुझ्न मात्रै चाहनुभयो भने म एउटा डेमो मात्रै तपाईँलाई दिएँ भने यो कतिसम्म जोडिएको छ यहाँ हेर्नु होला। देख्नलाई यहाँ 1650 किलोमिटर पर आवरको स्पिड चाहिँ तपाईँको सर्फेसमा देखिन्छ। यो भेरिफाई भएको 1650 किलोमिटर पर आवर। अब तपाईँ सोच्नु 90 किलोमिटर पर आवरको स्पिडमा तपाईँले बाइक कुदाउँदा तपाईँको बाइकको हालत के हुन्छ त्यो बुझ्नु पहिला। 1650मा अब के हुँदो रहेछ त्यो बुझ्नु है। इनर्जी त हामी देख्दैनौँ, हेर्नु हामीले देख्ने भनेको अब जुन भौतिक चिज हुन्छ त्यो मात्र देख्छौँ। भौतिक भनेको तपाईँले छुन मिल्ने कुराहरू, अब छुन नमिल्ने कुरा तपाईँ देख्नुहुन्न। हावा छ यो कोठामा तपाईँलाई थाहा छ, तर तपाईँ देख्नुहुन्न। तपाईँको शरीरबाट रेहरू निस्किरहेको हुन्छ, ऊर्जाहरू क्या, शरीरबाट निस्किने ऊर्जाले सँगै बसेको साथीसँग कुरा मिल्ने नमिल्नेसम्म कुराहरू मिल्ने उयो हुन्छ। तपाईँहरूले रेकी भनेको सुन्नु भएको होला। तपाईँको शरीरबाट निस्किने ऊर्जाहरू हेर्नु, दुवै खालको ऊर्जा निस्किन्छ, किनकि हाम्रो शरीर प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन तिनवटै कुराले बनाएको हुन्छ। इभन यो पृथ्वी पनि। यो कुराहरू तपाईँले त्यसले गर्दा के बुझौँ भनेपछि हरेक अब्जेक्टबाट जो चाहिँ मोसनमा हुन्छ ती अब्जेक्टबाट इनर्जीहरू निस्किन्छ। यदि मोसनमा छैन भने तीबाट चाहिँ अलिकति निस्किन्न इनर्जी, निस्के पनि त्यो विविध प्रकारको खालको इनर्जी होला। तर के बुझ्नु भने पृथ्वी मोसनमा हुने हुनाले यसको यो 1650 किलोमिटर पर आवरको स्पिड सर्फेसमा छ।
तर यो स्पिड तपाईँहरूले कहिले पनि महसुस गर्न पाउनु भएको छैन र मैले पनि महसुस त हामीले गरेकै छैन नि। यो स्पिड हेर्नको लागि हामी टाढा बसेर हेर्नुपर्छ, बुझ्नुभयो नि कुरा? अब टाढा बसेर हेर्ने भनेपछि के त भने पृथ्वीभित्र बसेर पृथ्वीको स्पिड कहाँबाट थाहा पाउनु? जता हेरे नै आकाश मात्र देख्छ होइन। छन त यो खालि यो गोलो गोलो टाइपको सुन्तला आकारको छ भन्ने टाइपको स्टडी भएर देखिएको पछि, किनकि अर्को ग्रहतिर गएर यसको फोटो खिचियो नि त होइन। अर्को ग्रहतिर गएर खिचेको भनेको चन्द्रमामा गएर खिच्यो होला, वा हामीसँग जति पनि यो पृथ्वीको नजिक नजिक भएको ग्रहहरू छन् होइन, तिनीहरूबाट गएर यसको फोटो खिच्दाखेरि यसको सेप देखियो, यो यस्तो रहेछ भनेर देखियो होइन। भने त हामी कुन कुनातिर छौँ, यो अब निलो बल्यो भने निलो चाहिँ समुद्र भइहाल्यो होइन, हामी त जमिनतिर छौँ हेर्नु होइन, कुन कुनामा छौँ भन्ने कुरा हो है। अब तपाईँलाई प्रष्ट रूपमा के थाहा भइसक्यो भने यो स्पिडले गर्दाखेरि यसको बडीबाट अर्थात् यो पृथ्वीको सर्फेसबाट कन्टिन्युस इनर्जी निस्किरहेको हुन्छ। अब कस्तो हुन्छ भने इनर्जी पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। अघि मैले भनिसकेको छु, नेगेटिभ इनर्जी निस्क्यो भने धेरै असर गर्ने भयो, पोजिटिभ निस्किँदाखेरि असर कम हुने भयो। अब के त पोजिटिभ कसरी एलाइन गराउने त भन्दाखेरि यसको स्पिड जसरी छ, यसको रोटेसन कता घुम्छ त्यतैतिर एरेन्ज गर्न खोजिएको छ। यो बडो विचित्र कुरा हो। तपाईँलाई मैले भन्दाखेरि जस्तो मन्दिर घुम्दा तपाईँहरू दाहिने घुम्नुहुन्छ होइन, क्लकवाइज घुम्नुहुन्छ, पृथ्वी पनि क्लकवाइज घुम्छ। अनि तपाईँहरू बिहे गर्दाखेरि फेरो मार्ने भन्ने हुन्छ नि, त्यो एउटा राउन्ड मार्नुपर्छ, राउन्ड लाउनुपर्छ होइन, जग्गेलाई राउन्ड गर्ने हुन्छ नि। तपाईँ क्लकवाइज घुम्नुहुन्छ, तपाईँ हरेक शुभ कार्य गर्दाखेरि तपाईँ दाहिने घुम्नुहुन्छ, किन भन्दा पृथ्वीको यो जुन पृथ्वी घुम्ने रोटेसनसँग एलाइन गर्न खोजेको हो। भर्याङ चढ्दाखेरि क्लकवाइज चढ्नुहुन्छ। तपाईँले हरेक कुरा जुन चाहिँ तपाईँले शुभ कार्य गर्नुहुन्छ क्लकवाइज घुम्नुहुन्छ, किन भन्दा एलाइन गर्न खोजेको। अब के त्यो एलाइनसँग के मतलब छ र, क्वेसन त्यहाँनिर आयो। अब एलाइनसँग मतलब छ र भन्ने कुरामा म एउटा कुरा गरेँ। तपाईँ जस्तो मानिलियो गाडीमा हुनुहुन्छ, बसमा होइन, बस, तपाईँ बसको अगाडितिर फर्केर बस्नुहुन्छ, तपाईँलाई पछाडि फर्केर बस्नुहुन्छ। तपाईँ दुईवटा कन्डिसनलाई चेक गर्नु है। बस अगाडि कुदिरहेको हुन्छ, तपाईँ पछाडि फर्केर बस्नुभयो भने तपाईँ लामो समय बस्दाखेरि अगाडि फर्किनुभन्दा पछाडि फर्किँदा छिटो टाउको दुख्न सक्छ है। त्यो एलाइनमेन्टको कुरा हो क्या, इनर्जी क्या, गाडीबाट इनर्जी निस्किरहेको हुन्छ, किन गाडी स्पिडमा भयो क्या, गाडीको मोसन भएकोले गर्दा गाडीबाट एउटा इनर्जी निस्किरहेको हुन्छ। तपाईँ पछाडि फर्केर बस्नुभयो भने तपाईँलाई टाउको दुख्न, तपाईँको इनर्जी एलाइनमेन्ट हुँदैन। त्यही भएर अब त्यो त एउटा कुरा भयो है। अर्को कुरा मैले तपाईँहरूलाई दाँजेँ रिभर, खोला नाला, तपाईँको खोला जस्तै एउटा इक्जाम्पल लिउँ। यो खोला जो छ, यो खोला यता बगिरहेछ है, माथिबाट तलतिर यता आइराखेको छ। तपाईँलाई माथि जान सजिलो हुन्छ कि तल आउन सजिलो हुन्छ? तल यसले आफै बगाएर ल्याइहाल्छ। अब जुनसुकै तपाईँको मोसनमा भएको अब्जेक्टसँग हेर्नु, तपाईँले माथि ल्याउनु पऱ्यो भने जेट बोट चलाएर आउनुपर्छ, नभए तपाईँ आउनै सक्नुहुन्न। तल जानु पऱ्यो भने ऱ्याफ्टिङमा आनन्दले होइन, सुती सुती जाँदा पनि बगाएर लगिहाल्छ, केही फोर्स लाउनुपर्छ। अब सोच्नु पृथ्वीको क्लकवाइज डिरेक्सनमा घुम्ने इनर्जी जसरी प्रड्युस भइरहेको छ, अब हामीले त्यो एगेन्स्टमा अरू इनर्जी प्रड्युस गर्न लाउँदाखेरि हामीलाई असर गर्छ कि गर्दैन है। तर अचम्म कुरा के हो भने अब धेरै वर्ष भयो होला यो, जहाँसम्म लाग्छ भागवत गीता लेखेकै 5000 वर्ष, जहाँसम्म मैले सुनेको छु 5000 वर्षभन्दा ज्यादा भागवत गीता मात्रै भएको। वास्तु भनेको हो यही, यसैको बारेमा कुरा गरेँ। शास्त्र भनेको चाहिँ किताब हो कि, वास्तु भनेर भन्दाखेरि चाहिँ तपाईँको अब इनर्जीसँग रिलेट गरेर बनाएको किताब भनेर भनौँ न यसलाई है। अब इनर्जीकै कुरा गरिरहेको छौँ अहिले हामी डिस्कसन। अनि त्यसले गर्दा कुरा के त भन्दाखेरि भागवत गीताको कुरा आयो, वेदको कुरा आयो होइन, धेरैवटा शास्त्रहरू छ जस्तो कि पहिलेदेखि लेखिएको। अब भागवत गीतालाई मात्रै कुरा गर्दाखेरि 5000 वर्ष अगाडि लेखिएको किताब, भागवत गीताको अलिकति मोडर्न स्वरूप भनेर सम्झिनु भयो भने 7 Habits of Successful People किताब तपाईँहरूले सुन्नुभएको होला, वर्ल्डको बेस्ट सेलिङ किताबमा पर्छ 7 Habits of Successful People। त्यो चाहिँ भागवत गीताबाट साभार गरेको जस्तो देखिन्छ। अनि उसले भनेको थियो अरे क्या एउटा प्रवचन, के भन्छ प्रवचन भन्दा नि कार्यक्रममा, के भनेको थियो अरे भन्दाखेरि तपाईँहरूले भागवत गीता पढ्नु भएन, त्यही भएर मेरो किताब धेरै बिक्यो भनेर। बुझ्नुभयो कि भएन? भागवत इन्डियामा आएर हो नि त, होइन, इन्डियामा आएर भने हो त्यो, होइन। अब इन्डियामा अहिले भागवत गीता नेपालमा पनि पपुलर हुँदैछ बिस्तारै, होइन। अहिले त विविध युनिभर्सिटीहरूमा पनि तपाईँको त्यो किताबहरू, जस्तो क्याम्ब्रिज युनिभर्सिटीमा अनिवार्य पढाउने भनेको छ, जर्मनीको युनिभर्सिटीहरू कतिवटामा, अमेरिकामा त्यस्तो अनिवार्य पढाउने भनेर भनेको छ भागवत गीता, किनकि त्यो खतरा किताब भएको कारणले गर्दाखेरि। अब कुरा अचम्मको कुरा के हो भने त्यो ती 5000 10,000 वर्ष अगाडि लेखिएको थियो है। अब त्यो बेला अहिले जस्तो कागजको चलन त थिएन। अब कि कोही चाहिँ तपाईँको ढुङ्गामा लेख्थ्यो शिलालेख भनेर, कोही केमा छालामा लेख्थ्यो, त्यस्तै के केमा लेख्थ्यो है। अब बाइबल छालाबाट सुरुवात गरेको थियो, तपाईँहरूलाई थाहा होला, जुन 40,000 वर्ष अगाडिबाट सुरुवात भएको भनिन्छ भन्नलाई। 40,000 वर्ष अगाडि।
छालामा?
हजुर, छालामा।
छालामा है?
अनि त्यो किन कसरी थाहा पायो भन्दा कार्बन टेस्टले गर्दाखेरि क्या, कार्बन टेस्ट मात्रै एउटा उपाय थियो जोबाट त्यो इयर हो कि होइन त्यति बेला लेखेको भनेर थाहा पाउन सकिने, त्योबाट भेरिफाई भएको। अब मैले तपाईँहरूलाई जोड्न खोजेको कुरा के हो भने त्यति समय अगाडि यो शास्त्र यति बुझ्ने तरिकाले कसरी लेख्यो भन्ने कुरा मैले भने नि अघि, बोध आत्मा ज्ञान भन्छ। आत्मज्ञान भनेको ध्यानबाट आउन सक्छ है। मुक्त आत्मा भन्छ, मुक्तिबाट आउन सक्छ। मुक्ति कसरी हुन्छ भन्ने कुराहरू आउला। इन्लाइटमेन्ट भन्छ नि, बोधिचित्त प्राप्त गर्ने है। अब तपाईँलाई त्यो जस्तो इन्लाइटमेन्ट हुने भनेको मुक्त आत्मा हुनु हो। मुक्त आत्मा भनेको सम्पूर्ण दुःखहरूबाट ऊ बाहिर आउनु हो, मनको दुःखहरूदेखि विचारहरूदेखि सबै कुराबाट बाहिर आउन सक्नु भनेको मतलब उसलाई खासै केही पनि पीडा हुँदैन। तपाईँहरूले एउटा स्टोरी सुन्यो भने जापानमा एउटा जैन धर्म परम्परा अनुसार एउटा महिलाले चाहिँ सर्लक्क गएर उसले आत्महत्या पनि होइन, आत्मदाह टाइपको पनि होइन, के त भन्दाखेरि ऊ जिउँदैछ तर के त भन्दा अब मलाई सबै थोक पुग्यो, ऊ चाहिँ इन्लाइटमेन्ट भएको केटी थियो, सबै थोक पुग्यो, अब चाहिँ म मेरो भौतिक शरीर त्याग्न चाहन्छु भनेर सबै शिष्यहरूको अगाडि ऊ गएर जलेर मरेको थियो। अनि सबै शिष्यहरू चाहिँ हेर्न नसकेर रोइरहेको थियो, तर ऊ चाहिँ अलिकति पनि पीडामा थिएन, आनन्दले जलिरहेछ शरीर, ऊ आनन्दले आगोमा बसिरहेछ। र त्यति बेला पनि प्रवचन दिँदै थियो अरे क्या अझ। अब भनेपछि होइन, भनेपछि त्यो इन्लाइटमेन्ट हुँदाको अवस्था भनेको वास्तुशास्त्र कसले बनायो भन्दाखेरि मलाई जहाँसम्म बुझ्नमा आए अनुसार जो जसले धेरै स्टडी गरेको थियो, जसले ध्यान गरेको थियो, जो जो इन्लाइटमेन्ट हुन कोसिस गरिरहेको थियो, जो जो गुरु भएको थियो, ऋषिमुनिहरू थियो होइन, जसले ध्यान गरेको थियो, उनीहरूले यो लेखेको किताब हो। अब कुरा आउँछ के हो, इनर्जी एलाइनमेन्टकै। अब खोलामा तलतिर खोला जसरी जुन डिरेक्सनमा बगिरहेछ त्यसको अपोजिट डिरेक्सनमा हामी जानु पऱ्यो भने गाह्रो हुन्छ। बसको अपोजिट डिरेक्सनको कुरा आइहाल्यो, पृथ्वीको पनि क्लकवाइज डिरेक्सन जसरी घुम्छ क्लकवाइज डिरेक्सनमा नै तपाईँले जे पनि कुरा एलाइनमेन्ट गर्नुभयो भने सायद इनर्जी जुत्दैन, नजुधेपछि के भन्दा तपाईँलाई सहज हुन्छ भनेर उनीहरूले लेखेको किताब हो। अब यसमा धेरै कुराहरू छ है। जस्तो एउटा सामान्य अर्को इक्जाम्पल हेरौँ, हामीले स्कुल बसलाई स्टडी गऱ्यौँ भने तपाईँको अहिलेको साइन्सले के भन्छ त भन्दाखेरि यो किन स्कुल बस पहेँलो कलरको हुन्छ, तपाईँहरूले रिजन बुझ्नु भयो भने तपाईँको धेरै शब्दहरू आउन सक्छ। के हो, किन होला तपाईँहरूको नजरमा यो स्कुल बस पहेँलो नै हुनुपर्ने? यो आर्मीको मात्रै हरियो कलरको हुन्छ, पुलिसको भयो भने सेतो आउँछ, होइन भने त्यो सबै जस्तो पब्लिक स्कुल बसहरूको त सबै प्राय नै पहेँलो आउँछ है। अब त्यो उल्टो पुल्टो चलाउने भनेको बेग्लै छ है, फेरि भाडामा गाडी चलाउँछ नि। अदरवाइज तपाईँले सबै भनौँ न पुर्याएर चलाउने हो भने चाहिँ पहेँलो गाडी तपाईँले पाउनुहुन्छ वर्ल्ड वाइड। नेपालमा मात्रै होइन, यो नेपालमा मात्रै वास्तु विश्वास गर्दो रहेछ भन्ने क्वेसन आउला, तर तपाईँले वर्ल्ड वाइड हेर्नु भने यो चाहिँ के हुन्छ, पहेँलो हुन्छ। किन होला त? ल आदित्यजी, के कारण छ? सिम्बोल हो। ल हाम्रो यो चाहिँ तपाईँको के अरे बोलबम हरेराम के के हुन्छ नि, पहेँलो हुन्छ कि हुँदैन? किन पहेँलो लाइन्छ होला त? अब यहाँ खास कारण के छ भने वास्तु अनुसार चाहिँ सबैभन्दा शुभ कलर भने चाहिँ के शुभ, तपाईँहरूले त्यही भएर त्यो जति पनि बाहुनहरू तपाईँको श्राद्ध गर्नलाई आउने हुन्छ, उनीहरू पहेँलो फेटा बेरेर यस्तो गरेर हिँडिरहेको हुन्छ नि, हरेराम लेखेको फेटै बेरेर हुने त के होइन। तर कुरा के रह्यो भने यसको साइन्टिफिकली के भनेको छ त यसलाई भन्दाखेरि लङ्गेस्ट वेभलेन्थ हुँदाखेरि रेहरू हार्मफुल हुँदैनन्। यहाँबाट जुन रे निकाल्ने छ होइन, यहाँ त तपाईँको घाम त पर्छ। अनि अर्को कुरा यो नोटिस हुने कलर हो, नोटिस क्या झट्ट नोटिस हुन्छ। र अर्को कुरा धेरै सादा कलर नभए पनि तपाईँलाई के त लङ्गेस्ट वेभलेन्थबाट तपाईँलाई जुन रे डेभलप हुन्छ त्यो रेबाट असर कम हुन्छ, किनकि लङ्गेस्ट वेभलेन्थ छ। अब वास्तुले त शुभ कलर भनेर पहिल्यै धेरै अगाडि भनिदियो, यो आएर अहिले चाहिँ यिनीहरूले किन प्रयोग गरे भन्दा कारण चाहिँ त्यो तपाईँले बुझ्नुभयो होला। अब सिम्बल अफ पिस त्यस्तै पनि जान्छ क्यारे यो पहेँलो कलरमा। तपाईँहरू अब गुम्बामा जानुभयो भने पनि पहेँलो कलर धेरै प्रयोग गरेको पाइन्छ है, मन्दिरतिर जाँदाखेरि पनि त्यो प्रयोग गरेको धेरै पाइन्छ। तपाईँले जुनसुकै मन्दिरमा जाँदाखेरि पनि प्रायः जस्तो नै यो प्रयोग गरेको पाइन्छ। अब सायद मुसलमानहरूको मन्दिरहरूमा केही फरक पाउनु होला है। व्हाइट त आउँछै आउँछ, व्हाइट त सबैको लागि मिलिहाल्छ होइन। अब कुरा तपाईँले बुझ्नुभयो कि यो पहेँलो किन प्रयोग गर्दो रहेछ है। अब यो त पहिल्यैदेखि सुरुवात भएको, अहिले थ्योरी अफ रिलेटिभिटीले के भनिदियो भन्दा तपाईँको यो चाहिँ भेरिफाई गरेर लङ्गेस्ट वेभलेन्थ छ भनेर भनिदियो। अब तपाईँलाई यति मात्रै कुरा नभएर हामीले जोड्दै जाँदाखेरि यहाँ हेर्नु है, वास्तु भनेर सानो एउटा नोट भर्खर मैले डाउनलोड गरिरहेको थिएँ। किचन चाहिँ साउथ इस्टमा बेस्ट किन भएको होला होइन। अब यहाँ मेन ढोकाको कारण त भनेको छैन, अहिले मेन ढोका पूर्वमा सबभन्दा बेस्ट हुन्छ, त्योभन्दा बेस्ट, त्योभन्दा कम बेस्ट भनौँ न होइन। सबभन्दा बेस्ट मेन ढोका पूर्वमा हुन्छ, त्योभन्दा कम बेस्ट पश्चिममा हुन्छ, त्योभन्दा कम बेस्ट दक्षिणमा हुन्छ, त्योभन्दा पनि कम बेस्ट उत्तरमा हुन्छ। कहाँ भनेर भन्दाखेरि 1000 स्क्वायर फिटसम्म, 1000 स्क्वायर फिटभन्दा माथि फेरि फरक वास्तु हुन्छ। हेर्नु है इनर्जीको लेभल क्या, किन भनेर सोध्यो भने इन्डियाको तपाईँ दिल्लीमा जानुभयो भने जुन लेभलको गर्मी हुन्छ काठमाडौँमा त्यो लेभल गर्मी हुँदैन भने काठमाडौँको वास्तु र इन्डियाको दिल्लीको वास्तु मिल्दैन। इनर्जी हो नि त, गर्मी हुन्छ अनि त्यहाँ इनर्जी अर्कै टाइपले प्रड्युस भइरहेको हुन्छ नि त होइन। त्यहाँ तपाईँले जानुभयो भने उत्तरतिर ढोका राखेको सबभन्दा राम्रो भन्छ मेन ढोका। तपाईँ इन्डिया जानुभयो भने त्यो तपाईँले काठमाडौँमा आएर हेर्नु नि त 1000 मिटरको आरएलभन्दा माथि छ नि त यो 1260 यसको प्रमुख आरएल। अब तपाईँले सोच्नुभयो 1260 यो ल्याबोरेटरी स्कुल किर्तिपुरमा दिएको आरएल हो होइन, पर्मानेन्ट आरएल। तपाईँको त्यो भनेको चाहिँ 1000 मिटरको आरएलभन्दा माथि भएको कारणले हाम्रो चाहिँ पूर्वतिर मेन ढोका राम्रो, त्योभन्दा कम राम्रो पश्चिमतिर, त्योभन्दा पनि कम राम्रो दक्षिणतिर, सबभन्दा नराम्रो उत्तरतिर। किन उत्तरतिर ढोका राख्यो भने त जाडो हुन्छ हेर्नु, घाम पर्दैन त्यो एरियामा। त्यही भएर सकेसम्म उत्तरमा ढोका राख्न खोज्दैन है मेन ढोका। ओके, किचनको बारेमा हेर्नु, नर्थ इस्टमा नराख्नुहोस्, कारण चाहिँ यसको है धेरै भित्रभित्र डेप्थमा स्टडी गर्दै गयो भने रिजन छ। साउथ इस्ट सबभन्दा बेस्ट, साउथमा पनि राम्रै छ, इस्टमा पनि राम्रै छ, नर्थमा नराख्नु, वेस्टमा नराख्नु, साउथ वेस्टमा नराख्नु अनि नर्थ वेस्टमा नराख्नु। ट्राई बेस्टमा गर्ने, भएन भने गुडमा आउने, भएन भने नर्थमा वेस्टमा नै आउने, योमा चाहिँ सकेसम्म राख्दै नराख्ने, बुझ्नुभयो नि। अब यहाँसम्म आयो भने वास्तु दोष भन्छ, त्यसको इनर्जी रिफ्लेक्सन गराउनलाई जस्तो तपाईँले यो कोठामा हेर्नुभयो भने ऊ त्यहाँ माथि पिरामिडहरू राखेको छ वास्तु। तपाईँले बाहिर बाहिर हेर्नु, बाहिर गएर नि हेर्नु होइन, माडे हो नि त होइन उनीहरूलाई। वास्तुको कुरा उनीहरू त वास्तु एकदम डेप्थमा लगाउँछ, त्यस्तो हुन्छ क्या। त्यो कुरा राम्रो पनि छ, फेरि नराम्रो छैन नि, एकदम गलत हो यो भन्ने नै छैन। अनि कसो गरौँ त त्यसो भएपछि होइन, फ्याक्ट भेटाइन्न कि त्यहाँभित्र गएर गलत हो भन्नलाई। स्टेकेस साउथ वेस्टमा बेस्ट, त्यसपछि गएर अब अरू गुड गुड यो जुन डेन्जरवाला सिचुएसनमा नराख्ने, टोइलेट बाथरुमको कुरा, बोरिङको कुरा, टेम्पलको कुरा, ओभरहेड वाटर ट्याङ्कको कुरा होइन, अनि मास्टर बेडरुमको कुरा, कहाँनिर बेड बेस्ट हुन्छ। किड्स रुमको कुरा, गेस्ट रुमको कुरा, पाहुनाहरू सुताउने, केटाकेटीको लागि रुम होइन, केटाकेटीको लागि देख्नुभयो है, good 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 छ। लिभिङ रुमको कुरा होइन। तर सबै बेस्ट टच गर्न चाहिँ गाह्रो छ हेर्नु होइन, मिल्दैन। त्यही भएर त्यो मिलाउनको लागि उयो यस्तो खालको अब हामीले क्रिस्टल प्रयोग गरेर हुन्छ। अब तपाईँहरूलाई यो वास्तुको बारेमा जस्तो इभन विश्वास लागिरहेको छैन भने पनि हाम्रो च्यान्डलियर लाइट भनेको थाहा छ तपाईँहरूलाई? सर हमको पतै नै, यो थाहा छ, यो त जसले पनि देखेको छ होला। यो किन प्रयोग गरिन्छ होला तपाईँहरू सोच्नुहोस् त। धेरै लाग्ला यो सर यस्तो राम्रो देखिन्छ, यस्तो झिलिमिली बनाइदिन्छ यसले होइन, डेकोरेसनको लागि यो बबालै हुन्छ भन्ने धेरैको सोच हुन्छ नि। तर त्यसरी सुरुवात भएकै हो नि यो सुरुवात वास्तुको लागि सुरुवात भएको, किन यो क्रिस्टल लाइट हो नि। क्रिस्टल किन प्रयोग गरिन्छ भन्दा रेको रिफ्लेक्सनको लागि प्रयोग गरिन्छ क्या, बुझ्नुभयो नि। रेको रिफ्लेक्सन भनेको के हो भने जो रे त हामी देख्दैनौँ नि त, 7 हर्स 7 हर्सवाला कहानी, 7वटा घोडा, त्यो चाहिँ अब धेरै डेप्थमै गइ जानुपर्छ है। मलाई फेरि सबै थोक त थाहा नहोला, वास्तुविदै भइयो नि त फेरि त्यस्तो भयो भने म लगेर हुन्छ है। अब यो चाहिँ फोटोसँग रिलेट नगर्नुहोस् होइन, योसँग चाहिँ रिलेट गर्नु। यो प्रत्यक्ष रूपमा के भन्छ भेरिफाई भइसकेको कुरा हो कि। जस्तो तपाईँको यो कहाँबाट सुरु भयो भने इटालीबाट सुरुवात भएको खास, जहाँसम्म हिस्ट्री बुझ्नुभयो भने क्रिस्टल लाइटको कुरा। अनि पछि पछि त मान्छेहरूले स्टोन लगाउने चलनहरू स्टार्ट भयो, बर्थ स्टोन भन्छ नि, औँठीमा लाउँछ नि, पन्ना के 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 लाउँछ नि अरू अरू, ब्लु टोपाज होइन, ओपल, एक्वामेरिन, के के स्टोनको नामहरू छ नि, त्यो आफ्नो बर्थ स्टोनसँग एट्याच हुने गरेर, किनकि त्यसले आफूलाई फाप्छ, त्यसले चाहिँ इनर्जी रिफ्लेक्सन के अरे हार्मफुल रेहरू छ भने त्यसलाई रिफ्लेक्ट गरोस् भनेर। अब यो चाहिँ कस्तो हो भने क्रिस्टलको यस्तो हुन्छ कि एउटा लाइट बल्छ यसको खास है, तपाईँहरूलाई यसको खास कुरा नै थाहा होला, यसको खास बत्ती एउटा बले पनि सबै बालिदिन सक्छ क्या, यसको रिफ्लेक्सन धेरै हुन्छ क्या। त्यही भएर तपाईँले अब ज्यादा त 5 स्टार होटलतिर पाउनुहुन्छ यो, किनकि महँगो पनि पर्छ नि त फेरि, यो भर्सकै महँगो पर्छ। अब चाइनिजहरूले चाहिँ यस्तो यस्तो अरू डिजाइन निकाल्यो होइन, यो चाइनिजहरूले निकाल्यो यस्तो यस्तो। अब तपाईँले चाइनिज लाइटहरू हेर्नु भने सबै एलइडी, अब यिनीहरू चाहिँ चाइनिज होइनन्, यो जहाँसम्म लाग्छ यो इन्डियन हुन्छ कि त बाहिर अरू अरूतिरको हुन्छ। अब चाइनाले पनि अहिले निकाल्न थालिसक्यो होला बजारमा, जे पनि कपी पेस्ट हानिदिन्छ नि यस्तो लाइट झुन्ड्याउने चलन। तर crystal light is different. Why different? Just reflection of different lights, different रेहरूलाई reflection गर्ने हो। एलाइनमेन्ट हुनुपर्छ है हजुरको शरीरबाट। जस्तो मैले पढाएको कुरा बुझ्न पनि तपाईँहरूको इनर्जी मसँग एलाइन हुनुपर्छ क्या। म मेरो शरीरबाट इनर्जी निस्किरहेको हुन्छ नि जुन खालको, त्यो हामी देख्दैनौँ आँखाले, तर मेरो शरीरबाट रेहरू कन्टिन्यू निस्किरहेको हुन्छ क्या। हो, मेरो शरीरबाट निस्किएको इनर्जी चाहिँ तपाईँहरूसँग एलाइन भयो भने तपाईँहरूलाई मेरो कुराहरू चित्त बुझ्छ, नभए चित्तै बुझ्दैन। राम्रै कुरा गरे पनि चित्त नबुझ्ने हुन्छ नि, याद छ तपाईँहरूलाई? साथीहरूले कोही बोल्यो भने अर्कोले चित्तै नबुझ्ने, कुरा काटिहाल्नुपर्ने हुन्छ नि। त्यो बोल्यो कि उसलाई त्यो असह्य हुन्छ कि रिस उठिहाल्ने, किन भन्दा उसको शरीरबाट निस्किएको भाइब्स इनर्जीहरू केही पनि चित्त नबुझ्ने कारण त्यस्तो हुन्छ है। एलाइन नभएको, इनर्जी एलाइन नहुनु चाहिँ त्यहाँ खराबी हो क्या, इनर्जी मिल्दैन। तपाईँहरूले रेकी भनेर सुन्नुभएको होला, जुन चाहिँ हिलिङ गर्ने हो टेक्निक हो, पोजिटिभ इनर्जी डेभलप गराउने टेक्निक पनि हो। हुन त ध्यान जस्तै विधि हो त्यो, ध्यानै भनौँ न, एउटा पार्ट अफ ध्यानै हो। ध्यानको पनि धेरै विधिहरू छन्। तपाईँहरूले जति पनि एकदम गुरुहरू तपाईँहरूले धेरै देख्नुभयो होला है, नेपाल र इन्डियामा चाहिँ ज्यादा निस्किन्छ यस्तो गुरुहरू। रामदेव बाबादेखि लिएर निर्मल बाबादेखि सद्गुरुदेखि लिएर ओशोदेखि लिएर होइन, अनि के प्रभुपाददेखि लिएर होइन निस्कियो नि त। श्रीकृष्ण पनि अब महाभारतको युद्ध पनि यतै हुनु, इन्डियामै भयो नि त, सबै यतै हुनु। यो अलिकति ठाउँ अझ अजिबको छ हेर्नु है। अब तपाईँले अवतारी गुरुहरू हेर्नुभयो भने बुद्ध अब के भन्छ चाइनिजमा छान भन्छ क्या अरे, जापानमा जेन भन्छ है।
यसमा बौद्ध धर्म अवलम्बी अनुसारै हो। तपाईँले हेर्नुभयो भने चाइनाको तिब्बतमा अति धेरै हुन्छ क्या मुक्त आत्मा। त्यो ठाउँ त्यस्तो हो, मान्छेको लगाव त्यस्तो हो होइन, मतलब त्यति धेरै हुन्छ नि, इन डेप्थ हुन्छ, डेप्थमा चाहिँ मान्छेहरू लागि पर्दो पनि रहेछ अनि इन्लाइटमेन्ट हुन्छ कि धेरै। अवतारी भन्छ नि तपाईँहरूले पटक पटक जन्म लिएको भन्ने सुन्नुभयो होला नि, हो रिइन्कार्नेसन रिबर्थवाला कहानी हो। यो सबै लेख्ने भनेको त्यस्तो त्यस्तोले नै लेख्ने हो, यस्तो पत्ता लगाउने पनि है। सो पहिला चाहिँ भनौँ न, अहिले त साइन्टिफिकली पनि सुरुवात भयो होइन, अनि तपाईँहरूको रिबर्थ सम्बन्धी पनि अब किताब लेखिसकेको छ प्रोफेसरहरूले है। अस्ति मैले भने पनि थियो होला तपाईँहरूलाई, किताब लेखिसकेको छ है। त्यो बडो राम्रो कुरा हो, किनकि त्यो किताब भनेको रिसर्च हो। हेर्नु, अब विश्वास नगरेर भयो त, रिसर्च गरेर ठ्याक्क सबै कुरा एलाइन भएको छ। हो, यो पनि लाइटको रिफ्लेक्सनको लागि, रेको रिफ्लेक्सनको लागि हो। जुन जहाँ नेगेटिभ रेहरू धेरै प्रड्युस हुन्छ भने यो राखेपछि यसले के गरिदिन्छ, रिफ्लेक्ट गरेर कन्ट्रोल गरिदिन्छ भन्ने हुन्छ। त्यही भएर पढ्ने टेबलमा तपाईँहरूले क्रिस्टल लाइट राख्नुपर्छ भन्ने हुन्छ है, हरेक पढ्ने टेबलहरूमा, किनकि नेगेटिभ रे यदि आइरहेछ भने पनि त्यसलाई के गर्नुपर्छ, गरोस्, रिफ्लेक्ट गरोस्। अब तपाईँहरूलाई अर्को एउटा रोचक कुरा पनि मैले भने, यो डायमन्ड हुन्छ नि, डायमन्ड जेनरली यसरी टिलिक टिलिक टल्किन्छ किन होला? यो राति पनि टल्किन्छ, ओरिजिनल डायमन्ड टल्किन्छ भन्छ। ओरिजिनल त अब हामीले अब देखेको पनि छैन, देखियो कि सुन पसलतिर कि त्यहाँ त गल्ती बेचिरहेछ कि होइन, अब थाहै छैन नि। जस ओरिजिनल डायमन्ड चाहिँ टल्किन्छ भन्दो रहेछ है। अब तपाईँहरूलाई यो बन्ने त खास एउटै इलिमेन्ट हुन्छ, कोइला बन्ने र यो बन्ने एउटै इलिमेन्ट हुन्छ, तर यो चाहिँ इयर्स अफ डिसइन्टिग्रेसनबाट यो बन्ने रहेछ। त यसको टल्किनुको मेन रिजन भनेको चाहिँ के हो भने लाइट एब्जर्ब हुन्छ तर बाहिर निस्किने हुँदैन रहेछ कि। यसको लाइट एब्जर्ब एक लट भयो भने सिद्धो क्या, एकचोटि जब लाइट एब्जर्ब हुन्छ नि त्यसपछि ऊ चाहिँ उसबाट बाहिर लाइट नजाने, ननिस्किने कारणले गर्दाखेरि यो चाहिँ टल्किने हुँदो रहेछ। अब यो पनि पार्ट अफ स्टोनै हो नि त होइन, अनि त्यसले गर्दाखेरि काहीँ के चाहिन्छ काहीँ के चाहिन्छ, अब यो वास्तुविदहरूले तोकिरहेको हुन्छ। क्रिस्टल लाइट चाहिँ क्रिस्टलहरू पनि किन प्रयोग हुन्छ भन्दा बुझिहाल्नुभयो, त्यसको लागि नै प्रयोग हुन्छ, रिफ्लेक्सनको लागि। अब वास्तु तपाईँहरू आफू पनि स्टडी गर्नु, कति विश्वास गर्ने नगर्ने। मलाई चाहिँ धेरै हदसम्म विश्वास लाग्छ है, धेरै, 100मा 100 आँखा चिम्लेर होइन कि मैले जति स्टडी गर्दै गएको छु, थाहा पाउँदै गएको छु, ती चिजहरू चाहिँ विश्वास लाग्छ। त्यही भएर धेरै हदसम्म चाहिँ विश्वास लाग्छ। अब तपाईँहरूलाई प्लानिङ गर्नुपर्ने छ आज। तपाईँहरूलाई।